भीमकाया चाहिँ 25-30 मिटर माथि वेभ, कालो न कालो हिलोको मुस्लो यस्तो आउँदा कस्तो वेभले मलाई हान्यो, वेभले मलाई लडाउन सकेन, लडिनँ, नलडेपछि म फर्दर अरू लत्रेर दुईवटा ढुङ्गा माथि चढ्न सकेँ, जसले गर्दाखेरि म बाँचेँ। त्यो लेदोले ढाक्छ भनेर जस्ट स्टेप अगाडि बढ्न सकेँ। कुन आँट, कुन साहस र कसको कृपाले हो अगाडि बढ्न सकेँ, जसले गर्दा म बाँच्न सफल भएँ। अन्यथा मेरो लाइफ थिएन। या तिमी अगाडि बढ, या तिमी लगायत अरू साथीहरूलाई पनि तिमी मार, अथवा तिमी सहित मर। हामीलाई नर्मल उसले हेलिकप्टर गएर बसेर उद्धार गर्ने ठाउँ थिएन, हामीलाई रोपै चाहिन्थ्यो। फेरि त्यो दिन भएन, हामी 5 बजीसम्म कुर्यौँ, भिजिबिलिटी कम भयो, अब चाहिँ रेस्क्यु हुँदैन। रातभरि हामी चारजना यसरी टाँसिएर बिहान 5 बजीसम्म हामी त्यहीँ बस्यौँ, केही पनि खाएनौँ। अनि खुल्ला आकाश मुनि, खुल्ला एउटा रुख थियो, रुख जङ्गल थियो, जङ्गलको मुनि चाहिँ जङ्गलमा बसेको 2 बजीतिर रेस्क्यु भयो।
खुल्ला आकाशमा, अक्करमा। आदरणीय दर्शकवृन्द नमस्कार। The Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आज पनि विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ त्रिशुली बजारमा एउटा हाइड्रो पावर थियो, त्यो हाइड्रो पावरको एउटा इन्जिनियर साहेब, सिभिल इन्जिनियर साहेब रविन्द्र हमालजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्ते, धन्यवाद।
रविन्द्र सर। हजुर बचेर आउनुभयो, बाघको मुखैबाट निस्केर हजुर बचेर आउनुभयो। त्रिशुली बजारमा हाइड्रो पावरमा तपाईँ इन्जिनियरको काम गर्दै हुनुहुन्थ्यो, कसरी बच्नुभयो सर, भन्नुहोस् ठ्याक्कै।
सर्वप्रथम यो सोमा यहाँले जुन बोलाउनु भयो, तपाईँको र मेरो सो हुन लेखेको रहेछ भगवान्को एउटा त्यो किताबमा, त्यस कारण म बाँचेर आउन सफल भएँ।
हजुर,
म मृत्युको मुखमै पुगिसकेको मान्छे, मिली सेकेन्डले गर्दा म बाँचेँ, भगवान्को कृपाले बाँचेँ, यहाँहरूको मायाले बाँचेँ, बुवा आमाको आशीर्वादले बाँचेँ।
सेकेन्ड पनि होइन।
मिली सेकेन्ड, एक सेकेन्ड 2 सेकेन्ड पछाडि हुने साथीहरूको त अहिलेसम्म मिसिङ हुनुहुन्छ उहाँहरू। म अप्पर त्रिशुली जलविद्युत आयोजना 216 मेगावाटको रेसिडेन्ट हेड इन्जिनियरको रूपमा कार्यरत थिएँ।
हजुर,
बिहान करिब हाम्रो 8 बजे अफिस स्टार्ट हुन्छ। 8 बजे हामी अफिस सबैजना अफिसमा गएर एउटा एक्टिभिटीमा चाहिँ जस्ट स्टार्ट गर्न लागिरहेका थियौँ।
त्रिशुली बजारमै
बजारमा होइन, हामी त्रिशुली बजारबाट करिब करिब 20-25 किलोमिटर माथि मैलुङ भन्ने ठाउँमा, जहाँ हजुरको चाहिँ हाइड्रो पावर हाम्रो पावर हाउस छ, त्यहाँ हाम्रो क्याम्प एरिया पनि त्यहीँ हो।
मैले
त्यहाँ हाम्रो चाहिँ अफिस थियो। अफिसमा बसेर काम गर्ने क्रममा जस्ट भर्खरै एउटा बिहानको मर्निङ काम एउटा जस्ट मतलब कम्प्लिट के गरेको थिएँ, मलाई ड्याम साइडबाट खबर आयो।
खबर आयो,
ड्याम साइडबाट मेरो इन्जिनियरै भाइ खबर गर्नुभयो मलाई, सर भयावह स्थिति छ, सर भाग्नुहोस्, प्लिज भाग्नुहोस्, भयावह स्थिति छ भनेर। सुन्ने बित्तिकै हामीलाई चाहिँ फेरि कस्तो भयो भने के हो के हो कस्तो हो, अब के भयो के भयो थाहै छैन।
के हो के हो,
अनि हामीले सबैलाई त्यहाँ सर्कुलेट, मैले सबैलाई लामो कुरा हुँदै भएन, सर भाग्नुहोस् प्लिज भाग्नुहोस् सर, भयावह स्थिति छ, भयावह स्थिति छ।
लामो कुरा भएन त्यहाँ, यति मात्रै।
त्यस्तो भइसकेपछि अनि हामीले तल अफिसमा सबैलाई ल बर्बाद भयो, ल खत्तम भयो रे, ल बर्बाद भयो रे भनेर सबैलाई भन्यो। ल अब सबै के भयो कसो भयो।
कतिको सङ्ख्या थियो अफिसमा त्यहाँमा?
अफिसमा हामी त्यतिखेर 14जना थियौँ, 14जना थियौँ अफिसमा, हाम्रो अफिसमा 14जना थियौँ।
14जना। बस बस,
तर त्यो एउटा जुन कम्पाउन्ड छ, त्यो कम्पाउन्डभित्र एउटा हाम्रो अफिस छ, हाम्रो भनेको ओरन्स इन्जिनियर्सको अफिस, अर्को डुसान भनेको जो कन्ट्र्याक्टरको अफिस, अर्को एनडब्लुइडिसी भनेको क्लाइन्टको अफिस, र अर्को पावर चाइना भनेको सब कन्ट्र्याक्टरको अफिस छ, र एनरिज भनेको सब कन्ट्र्याक्टरको अफिस थियो त्यो कम्पाउन्डभित्र।
कम्पाउन्ड छ। बस बस बस, बस बस बस, कम्पाउन्डभित्र।
अनि सबै हाहाकार भयो। त्यसपछि अनि अब भाग्ने भन्दा अर्को केही पनि छैन। इमिडिएटली मैले गएर एउटा ब्याग चाहिँ निकाल्न चाहिँ भ्याएको थिएँ, कोठामा गएर ब्याग निकालेँ, ल्यापटप ब्यागमा हालेँ, गाडीमा राखेँ, ल भागिहालौँ, अब यहाँ चान्सै छैन, अब नो वे भनिसकेपछि अरू साथीहरू पनि ल अब सबैलाई त्यो त्यत्रो अफिसहरूमा त खैलाबैला भयो। अब हाम्रो फेरि कस्तो चाहिँ इन्टरनेसनल प्रोजेक्ट भएको कारणले गर्दाखेरि कस्तो छ भने यहाँभन्दा अगाडिको एक्सपिरियन्स तपाईँलाई मैले भनिहालेँ। साइरन बजाइहाल्ने, साइरन बजाएपछि अनि सबै एसेम्ब्ली साइरन बज्यो, हाम्रो डुसानको साथीहरूबाट साइरन बज्यो, एनडब्लुसी साथीबाट साइरन बज्यो, साइरनसित एसेम्ब्ली पोइन्ट छ, इमिडिएट एसेम्ब्लीमा भेला हुने, ब्याकप्याक गर्ने, एसेम्ब्लीमा भेला हुने।
अफिसमा साइरन बज्यो। तपाईँ ठ्याक्कै निस्किनुभयो, खोलाको पछाडि हेर्नुभयो तपाईँले?
खोलाको पछाडिमा हेरिनँ, खोलाको जस्ट माथि हाम्रो अफिस छ, खोला तल छ त्रिशुली खोला, जस्ट माथि छ हाम्रो अफिस छ।
हेरिन। त्यो बगेको खोलाबाट कति मिटर माथि तपाईँको अफिस थियो?
तपाईँ भर्टिकल हाइट हेर्नुहुन्छ भने करिब करिब 10 मिटर, लेस देन 10 मिटर त्यति चाहिँ हाम्रो भर्टिकल हाइट, त्यति जस्ट माथि एउटा अफिस छ। त्यसपछि तपाईँको साइरन बजेपछि अब हामीले अब मलाई जुन खबर आयो नर्मल एकदम बिल्कुल सफा कञ्चन पानी, कञ्चन पानी छ।
तल खोला चाहिँ नर्मलै छ अहिलेसम्म, कञ्चन पानी छ। ठ्याक्कै निस्किनुभयो,
जस्ट त्यहाँबाट निस्किने बित्तिकै अनि ल अब भागौँ यहाँ, अब यो प्रोटोकल फलो गर्नुपट्टि लाग्यो बर्बाद हुनसक्छ भनेर हामी गाडीमा बसिहाल्यौँ, हाम्रो ड्राइभर लगायत हामी 6जना अरू गाडीमा बस्यौँ, कुदिहाल्यौँ। अब अरू साथीहरू चाहिँ गाडीमा बसेर गाडी लिएर भाग्यौँ।
गाडीमा बसेर कुद्नुभयो।
हाम्रो नर्मली लास्ट इयर पनि यही एउटा गल्फ इभेन्ट सानो, योभन्दा धेरै सानो थियो, त्यो गर्दाखेरि हामी गाडीमा बसेर बट्टारसम्म भाग्न सफल भएका थियौँ त्यतिखेर चाहिँ लास्ट इयर चाहिँ।
ए बस बस,
अहिले पनि अब लगभग लगभग मान्छेको मेन्टालिटी त्यही छ।
भने चाहिँ गएको वर्ष साउन भदौकै कुरा,
गएको वर्ष साउन 25तिर होला सायद, मलाई जहाँसम्म लाग्छ।
त्यो त चाइनाबाट आएको खोला होइन, नर्मल खोला हो त्यो, त्यो पनि चाइनाबाटै आएको थियो।
खोला चाइनाबाटै आएको त्यो यस्तो छ हजुरको, यो खोला हिमालयन पेरिनियल हिमालयबाटै आएको खोला हो, त्यो चाइनासँग एट्याच भइहाल्यो बोर्डर, तपाईँहरूलाई थाहा छ त्यसो केरिङ बोर्डर होइन।
बस बस,
त्यसपछि त्यहाँ माथि दुई तिनवटा हिमतालहरू थिए। लास्ट इयर पनि त्यो आइडेन्टिफाई गरिसक्यो, लास्ट इयर आइडेन्टिफाई पहिले गरिसक्यो, त्यो जुन ब्रस्ट भएपछि चाहिँ अझै अरू दुई तिनवटा तालहरू फुट्न सक्ने सम्भावना छ भन्ने खालको हाम्रा साथीहरू, मतलब हाम्रो मिडिया अरू सबै चलिरहेको थियो।
बारम्बार कुराहरू चाहिँ भइरहेको थियो,
प्लस हाम्रो यो अध्ययनकर्ताहरूले पनि त्यो दिइसकेका थिए, तर कतिखेर कतिखेर फुट्छ, के फुट्छ त्यो डराएर बस्ने कुरा पनि भएन, अलर्ट हुने बाहेक होइन।
दिइसकेको थियो, सूचना दिइसकेको थियो।
अनि अहिलेको चाहिँ त्यो एउटा त्यो मध्येकै एउटा ताल फुटेर
किन सूचना तपाईँ एक वर्ष अगाडि नै तपाईँले पाइसक्नु भएको थियो त?
फुट्न सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ पाएको।
अनि सतर्क त हुनुपर्थ्यो तपाईँहरू।
सतर्क भनेर यस्तो छ, अब एक वर्ष अगाडि भुइँचालो आयो भने सतर्कता किन भएनस् भने जस्तै हो यो पनि। भुइँचालो आउँदा तिमी चाहिँ किन चाहिँ सतर्कता भएनस् भने जस्तै, अब कहिले फुट्छ थाहा छैन, त्यो फुट्छ भनेर हामी त्यो हेरेर बस्ने कुरा पनि भएन, अहिले बिर्सिसक्यो, ठ्याक्कै सेम केस।
72मा भूकम्प आयो, अहिले बिर्सिसक्यो।
अनि लास्ट इयर त्यो भयो, त्यसपछि अनि हामी अलर्ट भएर अब कति ओहो फुट्न सक्छ भनेर बस्ने कुरा भएन, आफ्नो काम कारबाहीमा चाहिँ निरन्तर आफ्नो उसमा दैनिक काम कारबाहीमा लाग्ने परिहाल्यो। त्यो गर्दाखेरि अब अनफर्चुनेटली यसपटक त्यस्तो भयो।
तपाईँ त्यो गाडीमा चढ्दा भाग्दै गर्दाखेरि दायाँ बायाँ अगाडि पछाडि मान्छेहरूको माहौल के थियो त्यहाँ?
एक्ज्याक्टली हामी त्यहाँबाट निस्केर कम्पाउन्डबाट भाग्ने क्रममा चाहिँ हाम्रो डुसान, अहिले मैले जति पनि नाम लिएँ हाम्रा कम्पनीहरू, उहाँहरू कम्पनी अलमलमा हुनुहुन्थ्यो।
बस बस,
अलमलमा इन the sense कि त्यो प्रोटोकल फलो गर्ने कि अब भागिहाल्ने कि के गर्ने, मतलब खै सबै जम्मा भइसक्यो अवस्था थिएन।
थिएन।
त्यसो भएर उहाँ त्यसमै अल्झिराख्नु भएको थियो। लकिली हामी अब थाहा छैन, हामी पनि त्यसमै अल्झिने मान्छे हो, तर हामी कसरी अगाडि बढ्यौँ थाहा छैन होइन, कुन सोचले अगाडि बढ्यौँ थाहा छैन। र 500-700 मिटर अगाडि तल पुग्ने बित्तिकै भीमकाया हजुरको चाहिँ त्यो मडारिएर आएको देख्दाखेरि चाहिँ यसरी गाडीबाट हेर्दा मडारिएर आएको देखेपछि गाडी स्टप गरेर,
के थियो, के माथिबाट आएको थियो, कस्तो कस्तो किसिमको आएको थियो त्यो?
त्यो खोला अलिकति ठाडो खोला हो, हजुरलाई थाहा छ, माथिको ठाडो खोला छ, उताबाट त्यो एक्कासी त्यो भीमकाया चाहिँ 25-30 मिटर माथि वेभ छालन्दै साँपको जस्तो यस्तो वेभ हान्दै आएको, कालो न कालो हिलोको मुस्लो यस्तो आउँदा कस्तो हुन्छ अब तपाईँ अब फिल गर्नुहोस्।
25 साँपको जस्तो डुब वो भ्यान थियो।
त्यो अवस्था आएको थियो। हामी इमिडिएट गाडी रोकेर 6-7 जना हाम्रो ड्राइभर लगायत हाम्रो अर्को भाइ लगायत 7 जना कुद्यौँ। कुद्दाखेरि अब को कसले कसलाई हेर्ने कुरै भएन, सबै कुद्दै आफ्नो आफ्नो ठाउँमा कुदियो, तर डिरेक्सन एउटै थियो।
बस
त्यो पहाड चढ्ने क्रममा चाहिँ कोही यता चढ्यो, कोही यता चढ्यो, कोही यसरी चढ्यो कि त्यस्तो भयो।
बस,
अनि हामीलाई त्यो वेभले भेट्यो, मलाई र एकजना अर्को सर वेभले भेट्यो, वेभले मलाई हान्यो।
वेबले भेट्यो तपाईँलाई, हान्यो तपाईँलाई,
मेरो फोटो तपाईँहरूले फेसबुकमा अथवा कता हेर्न सक्नुहुन्छ, म पुरै हिलामै छु। लकिली के भयो भने त्यो वेभले मलाई लडाउन सकेन, ताकि म अरू 2 स्टेप फर्दर माथि चढ्न सकेँ, जसले गर्दा म
छोप्न सकेन, त्यसको छायाले लाग्यो तपाईँलाई।
त्यसको मभन्दा म कस्तोमा पुगेँ भने मभन्दा अगाडि अलिकति एउटा ठुलो बोल्डर थियो अपस्ट्रिम साइडमा, उसको वेभले त्यो बोल्डरलाई हान्यो, बोल्डर हानेपछि बोल्डरबाट छिरलिएर आएकोले मलाई हान्यो ढुङ्गा, यस ठुलो ढुङ्गाले चाहिँ त्यसपछि मलाई छेक्यो भनौँ न, डाइरेक्ट हान्न पाएन, डाइरेक्ट हान्न पाएन,
भनेपछि टर्न ढुङ्गा डाइरेक्ट ए रन हाने पाएन, ए त्यो ढुङ्गामा हान्यो, ढुङ्गाको
ढुङ्गामा नै धान छिरलिएर आएर मलाई हान्यो। म लडिनँ, हाँगाले लाग्यो, म झ्याप्पै छुप्यो, म लडिनँ, नलडेपछि म फर्दर अरू लत्रेर दुईवटा ढुङ्गामाथि चढ्न सकेँ, जसले गर्दाखेरि म बाँचेँ।
हाँगाले लाग्यो, झ्याप्पै छोप्यो। साथमा कतिजना थियो?
साथमा मसँग म टोटल हामी 7 जना दौडेको, 7 जना दौडेकोमा हाम्रो 2 जना साथीहरू अझै पनि हराइराख्नु भएको छ।
7जना,
उहाँहरू मभन्दा 2 मिटर 1 मिटर पछाडि मात्रै हुनुहुन्थ्यो, एकजना ड्राइभर मात्रै, यति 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 नै फरक हुनुहुन्थ्यो उहाँ, यति नै।
1-2 मिटर मात्रै, 1-2 मिटर भनेको तपाईँको 1-2 पाइला मात्रै हुन्छ।
उहाँ मभन्दा पछि हुनुहुन्थ्यो। अनि अर्को जो भाइ अर्को हराइरहेको छ ऊ चाहिँ अगाडि सबभन्दा अगाडि ऊ थियो, तर ऊ सिधा नगएर ऊ यसरी यसरी जान खोज्दाखेरि ऊ पनि हराइरहेको छ जस्तो मलाई लाग्यो।
तपाईँले पछाडि हेर्नु भएन
पछाडि मैले मेरो चप्पल फुत्किएको छ त्यतिखेर दौडिने क्रममा, एट the टाइममा चप्पलमा मैले टिप्छु भनेर चप्पल टिप्न लागेको त्यो वेभले मलाई लडाइदिन्थ्यो, म बाँच्न सक्ने सम्भावनै थिएन। मैले चप्पल हेर्दै नहेरिकन म अगाडि बढ्दाखेरि त्यो ब्रान्च वेभले मात्रै, त्यसको हाँगाले मात्रै लाग्यो, जसले गर्दा म अगाडि बढ्न सकेँ, नत्र बाँच्दैन थिएँ।
भनेपछि साथीलाई हात दिनु सक्नु भएन तपाईँले।
त्यस्तो कल्पनैभन्दा बाहिरको थियो, त्यो कल्पनैभन्दा बाहिरको थियो। मलाई वेभले हानिसकेपछि अझ त्यो ढुङ्गाको छेलले गर्दाखेरि मात्रै म बाँचेको, नत्र म त्यो वेभले हानिसकेपछि लडिसक्थेँ, सिद्धिन्थ्यो। त्यो छेलले हानिसकेपछि अझै अब यहाँ त स्योरै त्यसले त्यो लेदोले ढाक्छ भनेर जस्ट स्टेप अगाडि बढ्न सकेँ। कुन आँट, कुन साहस र कसको कृपाले हो अगाडि बढ्न सकेँ, जसले गर्दा म बाँच्न सफल भएँ, अन्यथा मेरो लाइफ थिएन।
भगवान् पशुपतिनाथसँग तपाईँले
धेरै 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 म भगवान्लाई त यो मान्छेले मान्छेको मानव सिद्धिनुपर्छ मर्नलाई भन्थे, वास्तवमा हो रहेछ कि मेरो मानव अरू रहेछ भन्ने चाहिँ मैले फिल गरेँ।
धन्यवाद दिनुपर्ने हुन्छ। अब भन्नुहोस् न सर, इन्जिनियरहरूको काम के छ भने एकदम सेफ हुन्छ, उसको लाइफ सेफ हुन्छ, डक्टर पाइलटको भन्दा एकदम सेफ हुन्छ, आर्मी प्रहरीको भन्दा सेफ हुन्छ भनेको छ। तपाईँलाई कस्तो लाग्यो त? अब तपाईँ इन्जिनियर हो एउटा,
यो एकदमै गलत कुरा हो तपाईँको। मलाई त मेरो आफ्नो पर्सनल उसमा चाहिँ कस्तो लाग्छ भने इन्जिनियरको लाइफ भनेको ठ्याक्कै पुलिस आर्मीको लाइफ हो। मात्र उनीहरूसँग हतियार हुन्छ, हामीसँग हतियार हुन्छ, हामीसँग टेन्जिबल बल हुन्छ, एउटा भित्र आत्मबल हुन्छ।
होइन? इन्जिनियरको काम त तपाईँको ठुलो टेबलमा बस्यो, त्यहाँ स्ट्रक्चर डिजाइन गर्यो, एनालाइसिसहरू गर्यो, होइन, डिजाइनहरू कोर्यो, ड्रइङहरू कोर्यो, बस्यो, थ्रीहरू बनायो, त्यो प्लानिङ गरेर बस्यो, आनन्दले बिन्दासले दुई चारजना पिएहरूका साथ बस्ने होइन र?
हो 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 हो।
त्यो सोचाइ होइन र?
आम कन्सेप्ट चाहिँ त्यो छ। तर त्यहाँ कस्तो छ भने आर्मी पुलिसमा पनि जर्नल साहबदेखि लिएर सिपाहीसम्म हुन्छ नि, त्यस्तै हामी पनि हाम्रो पनि हजुरको चाहिँ माथि top level chief resident engineer, management डाइरेक्टरदेखि लिएर फिल्डका इन्जिनियरहरू हुन्छ। फिल्डका इन्जिनियरहरू, फिल्डका ती कर्मचारीहरू भनेको चाहिँ हजुरको फिल्डमा खटिने कर्मचारीहरू हो। हाम्रो इन्जिनियरमा दुईवटा हुन्छ, एउटा तपाईँले भन्नु जस्तै स्ट्रक्चरल एनालाइसिस डिजाइन भन्ने हुन्छ, जो टेबल वर्क नै हो। त्यो टेबल वर्क चाहिँ कस्तो हुन्छ भने एउटा हेड अफिसमा हुन्छ, एउटा साइड अफिसमा हुन्छ।
टेबल हुन्छ,
हाम्रो साइड अफिसमा पनि त्यो कामहरू हुन्छ। साइड अफिसमा काम गर्ने मध्येकामा चाहिँ हामी हौँ।
फिल्डमा मात्रै खट्नुपर्छ,
फिल्डमा मात्रै खट्नुपर्छ, फिल्डमै टेबलमा पनि काम गर्ने हो। मैले अहिले सुरुमै भने खोलाकै अफिसमा बसेर, साइडको अफिसमा बसेर,
तर खोलामा बसेर, खोलाकै साइडको अफिसमा बसेर।
साइडको अफिसमा बसेर एभ्री टाइम खोलासँगै हो हाम्रो नाता, एभ्री टाइम खोलासँगै हाम्रो काम।
एक वर्ष अगाडि तपाईँले सुन्न पाइसकेको छ, हे भगवान् म यो काम गर्न पाए हुन्थ्यो, म कुनै अफिसमा जब गर्न पाए हुन्थ्यो, कुनै कन्सल्टेन्सी खोलेर बस्न पाए हुन्थ्यो, कुनै अर्कै प्रोजेक्टमा काम गर्न पाए हुन्थ्यो, ठुल्ठुलो नगरपालिकातिर हेड भएर बस्न पाए पनि हुन्थ्यो भन्ने हुन्छ नि तपाईँको।
होइन, त्यस्तो खालको सोच सबै मान्छेमा नहुने होइन होला, तर हामी हाम्रो प्रोफेसनले बाँधिएको मान्छे हो। हामी हाइड्रो पावरमा करियर डेभलप गरेको मान्छे, हामी खोला बाहेक अर्को विकल्पै थिएन। खोला नै हाम्रो दाता हो, खोला नै हाम्रो मृत्युको एउटा ऊ पनि हो क्या।
तपाईँ सिभिल इन्जिनियर पढ्दै गर्दाखेरि हाइड्रो पावरै हुन्छ, रोड म्यापहरू बनाउने यही मात्रै काम हो थियो?
इन्जिनियर पढ्दै गर्दाखेरि म हाइड्रो पावर इन्जिनियर हुन्छु भन्ने चाहिँ थिएन।
थिएन?
सिभिल इन्जिनियर मेरो ब्याकग्राउन्ड हो होइन। सिभिल इन्जिनियर ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि अब सिभिलको हाइड्रोमा हजुरहरूलाई थाहा छँदैछ। अनि मेरो फिल्ड पछि हाइड्रोसँग गएको भएर कन्टिन्यू हाइड्रो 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 हुँदा भएर अहिले करिब 15-16 वर्ष त हाइड्रोमै मैले बिताइसकेँ। अनि मेरो जे भने पनि खोला, सम्बन्ध, नाता सबै खोला।
ठ्याक्कै भन्नुहोस् न, कतिवटा हाइड्रो पावर तपाईँले समापन गर्नुभयो, काम गर्नुभयो,
मैले हाइड्रो पावर 5वटा हाइड्रो पावरमा काम गरिसकेँ, समापन गरेर 4वटा हाइड्रो पावर कम्प्लिट गरिसकेँ,
कम्प्लिट गर्नु, प्रोजेक्ट सकाउनु भयो?
अहिले यो मेरो 6th project हो, यो अप्पर त्रिशुली हाइड्रो पावर प्रोजेक्ट।
पहिलो घटना चाहिँ यो हो कि
यस्तो भयावह घटना चाहिँ पहिल्यै हो यो।
पहिलो हो?
अब पहिरो जाने, बाटो थुनिने, बाटो क्रस गर्ने क्रममा अलिकति डेन्जर हुने कुराहरू चाहिँ विगत अरू अरू पनि भए होइन। अनि ढुङ्गा खस्दैछ, दौडिने काम, दौडेर बच्ने काम त पहिला अरूमा पनि भए, तर यो भयावह स्थिति चाहिँ यो अहिले फर्स्ट टाइम
तपाईँकै साथीहरूसँग मैले हिजो भेटेँ कि तपाईँको, उहाँको हात पुरै घाउ छिया छिया परेको छ, यो पुरै खुट्टाहरू काटेको छ, यहाँ गालाहरू सबै काटेको छ, होइन, त्यो काँडाहरूले घाँसहरूले के के काटेको छ।
हो। हो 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 मेरो पनि लागेको छ, चोटपटक नलागेको लागेको छ।
तपाईँ त ठिकै छ तपाईँ नि
यो घोडामा अलिकति ढुङ्गामा यो घोडा बजारिएको थियो, त्यस कारण अलिकति यसमा बढी चोट छ। त्यो बाहेक फिजिकल्ली ठिकै छु, मेन्टली पनि अलिकति यो रिसेन्ट ट्रमा बाहेक अरू म ठिकै छु।
घर आइपुग्नुभयो तपाईँले, घरबाट आफन्तबाट कति फोन आयो तपाईँलाई?
साह्रै म हजुरको त्यो बचेर ढुङ्गामा गएपछि, जुन ढुङ्गामा गए अब चाहिँ सेफ छ। ढुङ्गामा जाँदा पनि हजुरको अझै डर थियो। किन डर थियो भने त्यसको त्यो वेभको हजुरको चाहिँ त्यो अर्को सेकिङ वेभ, जुन भुइँचालोको वेभ हल्लिने, जमिन पुरा थर्केको थियो।
गाडी छोडेर त्यो ढुङ्गामा कसरी पुग्नुभयो तपाईँ? त्यो
गाडी करिब करिब गाडी हामीले गाडी र ढुङ्गाको डिस्टेन्स करिब करिब 70-80 मिटर छ, 70-80 metre, more than less than 100 metre छ। त्यसपछि त त्यहाँबाट दौडेर त्यही खोलाको अफिस साइड, अनि अरू कहीँ दायाँ बायाँ कहीँ छैन, किनभने अर्को अप्पर त्रिशुल 3A को ड्याम साइडमा हामी त्यो भएको। अप्पर त्रिशुल 3A को ड्याम साइडबाट दायाँ बायाँ न माथि जाने ठाउँ थियो न तल जाने ठाउँ थियो, एउटै मात्रै ठाउँ थियो त्यो। त्यहाँ ढुङ्गामा लत्रेर जाने ठाउँ थियो, त्यहाँ बाटो साटो केही थिएन।
थिएन,
त्यही ढुङ्गामा लत्रेर जाने भन्दा अरू केही पनि थिएन। भगवान्ले हामीलाई बचाउन रहेछ, त्यस कारण हामी त ढुङ्गा लत्रेर अगाडि बढ्यौँ। दायाँ बायाँ लाग्ने साथीहरू अहिलेसम्म मिसिङ ढुङ्गा नभएकै हामीलाई भेट्ने उताबाट सम्म भाग मात्रै केही भइदिएको भए उताबाट आएको वेभले हामीलाई सम्ममा त पुरै भेट्ने टाढासम्म।
त्यो ढुङ्गा नभएको भए चाहिँ भेट्ने। के सोच्नुभयो त्यति बेला? आफ्नो परिवार, बुवा मम्मी, आफ्नो छोराछोरी, के सोच्नु भएको थियो तपाईँले?
एट the mean time केही पनि सोचिनँ, जेरो, केही पनि सोचिनँ, खालि भाग्ने मात्रै, अगाडि कट्ने मात्रै, बढ्ने मात्रै कसरी र सेफ ठाउँमा कसरी पुग्ने।
आफ्नै भाइ नै किन्नुहोस् पछाडि, आफ्नै दाइ नै किन्नुहोस्।
जो सुकै होस् भाग्ने भन्दा अर्को सिवाय केही पनि हुँदैन। या त तिमी मर, या तिमी आफू लगायत सबै मर, या तिमी अगाडि बढ। मसँग दुईवटा चोइस थियो, सोच्ने त कुरै थिएन। अब अहिले आएर सोच्दाखेरि चाहिँ मसँग दुईवटा चोइस त्यतिखेर हुनुपर्छ, या तिमी अगाडि बढ, या तिमी लगायत अरू साथीहरूलाई पनि तिमी मार, अथवा तिमी सहित मर।
तपाईँको सोच, तपाईँको दिमागले त्यो अरायो तपाईँलाई।
अरू अनि मलाई सोच, मेरो दिमाग त्यति के आयो थाहा छैन, भगवान्को कृपा होइन, भगवान्को हात मलाई अगाडि बढ भन्यो, म अगाडि बढेँ। चप्पल सप्पल छोडिदिएँ, ब्याग स्याग सबै फालेँ, ल्यापटप स्यापटप सबै त्यो गाडीमा थियो, सबै गयो। अगाडि बढेँ, गाडी पनि गयो, आँखा गाडी जस्ट माथि गएर हेर्ने बित्तिकै गाडी र त्यो पुल, एउटा ठुलो ब्रिज थियो, त्यो पुल त इजिली त्यो बाढीले त्यो पुललाई इजिली इजिली के कुनै इफोर्टै लगाएन, कुनै इफोर्टै तपाईँले गिन यो यस्तो पुल,
गाडी पनि छैन तपाईँको अहिले। पुल हिँड्न थाल्यो, डिस्प्ले भएर बिस्तारै गयो।
अनि कोल्याप्स भएपछि त सिद्धिहाल्यो त।
दिमाग कस्तो हो त्यति बेला?
यो हजुरको कुनै मुभी, हरर मुभीको चाहिँ ऊ हेरेको जस्तो भयो, सिनहरू हुन्छ नि, कुनै बेला हरर मुभीको सिनहरू हुन्छ नि, त्यस्तै ठ्याक्कै त्यस्तै हो। त्यो रियल लाइफमा त्यस्तो हुन्छ भनेर त कल्पना पनि गरेन त्यतिखेर। म कहाँ छु र म रियल लाइफमा मैले अहिले मलाई त्रिशुलीको म इन्जिनियर बाढी आएर यस्तो भइरहेको छ, केही पनि थाहा हुँदैन थियो, के सोचेकै छैन।
अब भोलिको विचार के छ हजुरको? फेरि हाइड्रो पावरमा त्यही ठाउँमा जाने कि अर्को ठाउँमा जाने हो कि जिउनु छ, लामो ऊ लाइफ छ,
अभियस अब as a profession, as a hydro power profession म आखिरमा जाने त्यो खोला नगए अर्को खोलामा त जानैपर्छ। मैले त्यो च्यालेन्जेसहरूलाई मैले बियर गर्न सकिनँ भने म हाइड्रो पावर इन्जिनियर हुँदिनँ। त्यसमा म सहर्ष त्यो च्यालेन्जलाई स्वीकारेर म फेरि काम गर्न तयार छु, काम गर्छु, काम गर्छु।
काम गर्ने।
एउटा पाइलटले एउटा प्लेन एक्सिडेन्ट हुँदाखेरि डराएर उसले प्रोफेसन छोड्यो भने भोलि के हुन्छ? सेम इन्जिनियर हो, यो बाढीबाट इन्जिनियर डराउँदैन, बच्यो, अरू फेरि फर्दर काम गर्छ।
तर त्यहाँ मैले भेटाएको इन्जिनियर तपाईँको साथीहरू, तपाईँको सर्कलका साथीहरू, उहाँहरूले काम भन्नुभयो कि
त्यो व्यक्ति पछि फरक हुने कुरा हो यी कुराहरू होइन। मान्छे कोही हामी त्यहाँ फर्किन्छौँ।
हामी त्यहाँ फर्किँदैनौँ अब।
हाम्रो अफिस, हाम्रो हेड अफिसले अब कस्तो खालको स्ट्राटेजी लिन्छ, त्यसलाई फर्दर पुनर्निर्माणमा जाने अथवा अरू कुनै विकल्प लिने, त्यो सबै अब हामी अनि त्यसको एक्चुअली त हामीले त्यसको एक्चुअल एसेसमेन्ट गर्नुपर्ने हुन्छ। अब एक्चुअल एसेसमेन्ट गर्नुपट्टि त अफकोर्स हामी लागिहाल्छौँ फेरि।
सर भन्नुहोस् न, हजुरको बाल्यकाल तपाईँ पढ्दाखेरि नि म साइन्स, यो साइन्स पढ्छु, म इन्जिनियर बन्छु भन्ने दिमागमा के थियो कि थिएन पहिला?
एक्ज्याक्टली राम्रो राम्रो कुरा सोध्नुभयो। म स्कुल पढ्दै गर्दा म स्कुल गोर्खाको लुइटेल स्कुलमा पढेको हो, अमरज्योति जनता माध्यमिक विद्यालय, जहाँबाट नामुद हाम्रा बाबुराम भट्टराई लगायत हाम्रो अहिले स्वर्गीय हुनुभयो उपेन्द्र देवकोटा,
बस। उपेन्द्र देवकोटा।
नारायण पोखरेल पण्डित चिन्नुहुन्छ? उहाँको पछि माओवादीको कालखण्डमा उहाँको मृत्यु भयो जस्तो लाग्छ मलाई, मतलब एक्सिडेन्ट मतलब केही भयो उहाँको।
बस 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 बस।
त्यो स्कुलमा पढेको, अत्यन्तै नाम चलेको स्कुल त्यो बेलामा, पहिला हाम्रो विदेशीहरूले सञ्चालन पनि गरे हो। त्यो स्कुलमा म पढ्ने क्रममा चाहिँ जहाँ म बस्थेँ मेरो दिजूको घर गोर्खामा, त्यहाँ सँगै छिमेकी चाहिँ हजुरको ओभरसेयर हुनुहुन्थ्यो।
बस।
मलाई एक्ज्याक्ट नाम थाहा छैन, बिर्सिहालेँ उहाँको, ओभरसेयर हुनुहुन्थ्यो।
ए
हामी पढ्दाखेरि अनि उहाँ कहिले कहिले घर आउनुहुन्थ्यो, हो उहाँ त ओभरसेयर अरे, बाटो बनाउनुहुन्छ अरे, यसो गर्नुहुन्छ अरे, उहाँ गर्नुहुन्छ अरे, पुल बनाउनुहुन्छ अरे, प्रेरणा दाई पुल बनाउनुहुन्छ अरे, घर बनाउनुहुन्छ अरे भन्दाखेरि त ओहो जागिर त यस्तो पो हुनुपर्छ त, जब त यस्तो पो गर्नुपर्छ त भन्ने खालको दिमागमा चाहिँ मेरो छिरेको थियो।
सुन्नुभयो तपाईँले प्रेरणादायी। कति क्लासमा तपाईँको सब्जेक्ट चेन्ज भयो?
6, 7तिर मैले यो यस्ता कुराहरू गरेर 6, 7तिर 8तिर सुनेँ।
सुन्नुभयो? ए
त्यसपछि 10सम्म त्यहीँ पढिहालेँ, एसएलसी दिएँ। एसएलसी दिएपछि अनि म त्यो प्रेरणाले पनि होला सायद मलाई र मेरो सबकन्सियस माइन्डमा त्यो भएर नि होला, मलाई त्यही लाइनमा डोरायो, इन्जिनियर लाइनमा लग्यो। म पोखरा पश्चिमाञ्चल विद्या उसमा क्याम्पसमा गएर चाहिँ ओभरसेयर जोइन गरेँ। त्यहाँ ओभरसेयर पढेँ, सिभिल ओभरसेयर। त्यसपछि बी कान्तिपुर इन्जिनियरिङमा गरेँ, बी गरेँ।
बिई गर्नुभयो, डिप्लोमा गरेपछि फेरि बिई गर्नुभयो,
त्यसपछि डिप्लोमा पछि फेरि 3 वर्ष डिप्लोमा, त्यसपछि 4 वर्ष बी, त्यसपछि फेरि 2 वर्ष मास्टर्स।
7 वर्ष, 8 वर्ष, 9 वर्ष
मजाले बिताएँ आफ्नो पढाइमा।
यत्रो पढाइमा के एकैचोटि तपाईँको बिई गर्दै हुन्थ्यो नि तपाईँले? तपाईँको दिमागमा आएन डिप्लोमा गर्नुपर्छ भनेर किन आयो?
बी
कि जागिर खान पाउँछ छिटै?
एक्ज्याक्टली त्यो पनि हो, त्यो बेलामा त्यो पनि थियो। हाम्रो +2 साइन्स गरेर अथवा आइएससी साइन्स गरेर बी गरेको पनि हुन्थ्यो। हाम्रो चाहिँ कस्तो भयो भने त्यो गरिसकेपछि इमिडिएट जागिर खान पाइयो, ओभरसेयर। मैले मेरो दिमागमा जुन ओभरसेयरको कुरा थियो नि, जागिर खान पाइन्छ नि त, तुरुन्तै इन्जिनियर हुन पाइन्छ नि, अथवा हजुरको चाहिँ त्यो भेस्ट डक्टरले लगाएको गाउन जस्तो इन्जिनियरले लगाएर चाहिँ होइन हेर्न पाइन्छ, टेलिस्कोप ऊ हेर्न पाइन्छ।
बस बस। बस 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 बस
हामीले त्यो थियोडोलाइट भन्छौँ, त्यो बेलामा थियोडोलाइट भन्ने हुन्छ, त्यो गर्न पाइन्छ भनेर चाहिँ हामी त्यहाँ जोइन गरेको।
नामै परिवर्तन गर्ने, ओभरसियरमा भएन।
अब इन्ट्रान्स दिँदाखेरि लकिली स्कलरमा नाम पनि निस्केको थियो, त्यो पनि एउटा फ्याक्टर होला। अनि जोइन गऱ्यो, पढियो, पढ्ने क्रममा पढेपछि जाइराख्ने क्रममा त अब यी घटनाहरू तपाईँलाई थाहा छ।
बस डिप्लोमा गरेपछि जागिर खानु भएन,
डिप्लोमा गरेपछि खाइनँ, त्यसपछि बिएमा गएँ।
बीमा जानुभयो फेरि। डिप्लोमा गरिसकेपछि ओहो पुगेन, म त गलत गरेको छु, फेरि बीमा जानु पर्यो।
सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो हो। अब डिप्लोमा पढ्ने क्रममा चाहिँ हजुरको अनि त्यसपछि बल्ल देखियो नि त इन्जिनियरहरू भनेको के हो, बिई भनेको के हो, मास्टर्स भनेको के हो, कस्तोको भ्यालु के हुँदो रहेछ, कस्तोले के काम गर्दो रहेछ भन्ने कुरा त्यहाँ बुझिसकेपछि ओहो डिप्लोमाले त पुग्दैन, बिई गर्नुपर्छ, इन्जिनियर त हुनु पऱ्यो, प्रोफेसनल इन्जिनियर भनेर त्यसपछि फेरि बी जोइन गरियो अनि बी पढियो।
तपाईँ घर परिवारमा आफ्नो दाजुभाइ, दिदी बहिनी, काका काकी कोही इन्जिनियरहरू थियो?
कोही पनि हुनुहुन्न। मलाई लाग्छ मेरो उसमा
आइडलै त्यही व्यक्ति हो, ओभरसियर पढ्ने व्यक्ति तपाईँको आइडल।
एकदमै मलाई त्यो इन्जिनियर लाइनमा सबकन्सियस माइन्डमा त्यो बसाइदिने उहाँ नै हुनुहुन्छ।
भेटघाट हुन्छ कि हुँदैन उहाँसँग?
एकचोटि भेट भएको थियो, धेरै पछि भेट भएको थियो। पछि उहाँको यही सर्वे गर्ने क्रममा अथवा चाहिँ एसेसमेन्ट गर्ने क्रममा कुनै रोडकै एसेसमेन्ट क्रममा एक्सिडेन्ट भयो भन्ने चाहिँ सुने अनि एकचोटि भेट भएको थियो। पछि त अलिक ठिक भयो उहाँलाई राम्रो भएको छ, भगवान् कृपाले सबै राम्रो होस्।
हजुरको अब पछाडि भाइहरू दाईहरू कोही इन्जिनियर पढ्नेहरू लाइन कतिको छ त अहिले?
मेरो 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 बुवाको परिवार, मेरो अङ्कलको परिवार, दुईवटा अङ्कलको परिवार लगायत सम्भवतः मेरो एकजना अङ्कल मामा घरपट्टिको अङ्कलको छोरो बी पढ्दै थियो, उसको लास्ट इयर इक्जाम पनि भएर पास आउट पनि भइसकेको मान्छे, अनफर्चुनेटली उसको एक्सिडेन्ट भएर डेथ भयो अनफर्चुनेटली।
भनेपछि लाइनै आइसकेको छ।
त्यस कारण अहिले चाहिँ हाम्रो लाइनमा चाहिँ इन्जिनियर म मात्रै हो, अरू कोही पनि हुन्न।
ल ठिक छ। अब हेर्नुहोस् यसरी तपाईँको चाहिँ अब कस्तो अब घटना भनौँ भन्नु, तपाईँको मृत्युबाट बचेर आउनुभयो तपाईँ,
मृत्युको बिचमुखबाट बचे निस्कि, मलाई कसैले तानेको, म मृत्युमा पसिसकेको मान्छे, मलाई त ढाकिसकेको थियो वेबले, कसरी तान्यो, म कसरी माथि गएँ, म कसरी बाहिर गएँ त्यो मलाई केही थाहा छैन।
मृत्युको उहाँ पसिसक्यो, कसैले तान्यो
एनिवे जस बाँचेँ, मृत्युको मुखमा गइसकेको मान्छेलाई पुल आउट भयो, तानियो भनौँ न, बाँच्न सफल भएँ।
तानियो। अनि तपाईँ पारी तैरिनु भयो कि वारी आउनुभयो? तपाईँ वारी नै आउनुभयो?
वारी भने जुन हामी जुन साइडमा थियौँ त्यही साइडको वारी भन्ने हो भने त्यही साइडमा थियौँ।
ए बस वारी नै हो, पारी भयो भने आउनु सकिँदैन थियो।
खोला बगेकोलाई हामीले नर्मल इन्जिनियरिङ फिल्डमा चाहिँ upstream, down stream, left bank, right bank भन्छ। हामी राइट ब्याङ्कतिर, डाउन स्ट्रिम राइट ब्याङ्कतिर थियौँ।
अनि पछि तपाईँ त्यो एक्सिडेन्ट भइसकेपछि त्यो सबै बगाएपछि हिजोको दिनमा नेपाल सरकारबाट सबै अब बालेन शाहहरू, सुदन गुरुङहरू त्यहाँ पुगेको अवस्था भयो। भेटघाट भयो कि भएन?
मेरो बालेन शाह प्रधानमन्त्रीज्यू त्यहाँ पुग्नुभयो त्रिशुलीसम्म, बट के त्यो मतलब यो रेस्क्युको लागि चाहिँ अलिकति राम्रोसँग काम गर्नु पऱ्यो भन्ने खालको निर्देशनहरू दिन पुग्नुभयो भन्ने खबर चाहिँ सुने, मैले हेर्न पनि पाएको छैन अहिलेसम्म।
सुन्नुभयो?
सुने, त्यो अत्यन्तै राम्रो कुरा हो। सुदन गुरुङ गृहमन्त्रीज्यूको विषयमा मैले केही सुनेको छैन, त्यो विषय सुनेको छैन, मैले नसुनेको कुरा उनले सुनेको छ।
सुनेको छैन। अनि भयभरको हेलिकप्टरहरू सबै रेस्क्यु हेलिकप्टर सबै त्यहीँ, प्राइभेट हेलिकप्टरहरू पनि अब उडाउन पाउँदैन, त्यहीँ सबै त्यहीँ होइन।
हो हो
के भन्नुहुन्छ सरकारलाई, के भन्नुहुन्छ? रेस्क्युहरू कसरी भइरहेछ त्यहाँ?
रेस्क्यु जब म आफू रेस्क्युमा भयो, हेलिकप्टर रेस्क्यु भएर म आइपुगेँ, म हेलिकप्टर रेस्क्यु भएर आएको हो।
तपाईँ त आफै स्वयं रेस्क्यु हुनुभयो।
आएर जब मेरो अलिकति तपाईँलाई सुनाउँछु, म जब बाँचेँ, म ढुङ्गामा थियौँ, जुन ढुङ्गा खोलाबाट 10 मिटर माथि जुन ढुङ्गामा थियौँ, मतलब वेभले जहाँ भेट्यो त्यसपछि 10 मिटर मात्रै माथि ढुङ्गामा थियौँ।
ए हेलिकप्टर ढुङ्गामा थियो, त्योभन्दा माथि चढ्न
त्योभन्दा भर्टिकल क्लिफ चट्टान, त्यो त त्यसपछि त नो वे अक्करमा यता भर्टिकल क्लिफ अनि हल्का ढुङ्गा अनि खोला, त्यो जुन वेभ आएको थियो होइन।
सक्ने थिएन तपाईँ, अक्करमा त्यो
अनि त्यहाँसँग गएँ, त्यहाँसँग गइयो, हाम्रो अरू साथीहरू पनि गयो निचे।
त्यहाँसम्म जानुभयो तपाईँ, तर निस्किनु सकेन।
त्यहाँभन्दा न माथि जान सकिन्छ, न दायाँ बायाँ न तल, ट्र्याप। हामी त ट्र्यापमा पऱ्यौँ।
5जना
पाँचजना ट्र्याप, पाँचजना साथीहरू कोही यताबाट कोही यता, आधा घन्टापछि भेट भएको उहाँहरू पनि।
त्यहाँबाट चिप्ल्यो भने
त्यहाँबाट चिप्ल्यो भने त तल सिधै खतम।
गयो।
भले अलिकति अर्को 10 मिटर त त्यस्तो चिप्लिन सकिने थिएन, ढुङ्गा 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 थियो।
कति मिनटपछि कति सेकेन्डपछि हेलिकप्टर आयो त्यहाँ?
दिनभरि आएन नि त्यो दिन त। त्यो दिन त हजुरको एकदमै सबै अब भयावहको स्थिति भयो। अब सरकार पनि अब कहाँ कसरी कता मात्रै उद्धार गर्ने, उहाँहरूलाई पनि त्यस्तो खालको चाहिँ एउटा समायोजन गर्ने टाइम लाग्यो होला सायद।
दिनभरि आयो
भले उद्धारको कार्यक्रम इमिडिएट सुरु चाहिँ भएको थियो एउटा दुईवटा हेलिकप्टरबाट। इमिडिएट भनेको अब त्यो वेभ शान्त नभइन्जेलसम्म त उद्धार गर्न सक्ने स्थिति पनि त थिएन नि।
थिएन।
पुरै हजुरको मडारिरहेको कालो बादलै त्यो जस्तो थियो, त्यस्तो हेरेर भुइँचालो आए जस्तो हजुरको पुरै सेकिङ थियो जमिन।
होइन।
ए, जमिन हल्लिरहेको थियो।
जमिन सेकिङ थियो हजुरको त। त्यहाँबाट बचेर पनि, त्यहाँबाट त्यो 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 वेभबाट बचेर माथि ढुङ्गामा पुग्दा पनि जमिन हल्लिएको कारणले चाहिँ अब यो खसेर मरिन्छ भन्ने थियो हामीलाई। फेरि इनकेस सानो सानो ढुङ्गा मात्रै खस्यो भने सिद्धिएको, पुरै हजुरको भूकम्प आउँदा जस्तो हुन्छ नि, त्यो भूकम्पै थियो त्यहाँ, तर त्यो सर्टेन लोकालिटीमा मात्रै
जुन माथि ढुङ्गामा पसेपछि तपाईँ त्यो अक्करमा जुन बस्नुभयो, अर्किनुभयो, त्यहाँबाट सारा संसार तपाईँले हेर्नुभयो नि, त्यहाँबाट
हो। हेरियो हेरियो
के के बगेर आइरहेको थियो त्यहाँ,
एभ्रिथिङ, बग्न बाँकी केही पनि थिएन। के के बगेर के के भनेर भन्दा भन्दा नि के के एभ्रिथिङ, मुढा घर, त्यो हाम्रो ड्यामको त्यो स्ट्रक्चरहरूदेखि लिएर एभ्रिथिङ।
के के देख्नुभयो तपाईँलाई प्रष्ट कुरा चाहिँ?
अब मान्छे त देख्ने कुरै भएन, एभ्रिथिङ बगेर आएको थियो। त्यो कालो हजुरको त्यो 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 मुस्लोमा अब मैले के के मात्रै हजुरलाई भनौँ, सबै त्यही थियो। के उसले भेटेको, सरी, उसले भेटेको टेरिटोरी, त्यो वेभले भेटेको टेरिटोरीमा जे छ नि सबै, उसले नभेटेको बाहेक एभ्रिथिङ डिस्ट्रोइड,
ठुल्ठुलो चट्टानहरू पनि गुरेर आइरहेको थियो।
एभ्रिथिङ डिस्ट्रोइड। घर जत्रो ढुङ्गाहरू बगिरहेको हुन्छ त्यहाँ। त्यो त हजुरको लास्ट इयरै हाम्रो अर्को गल्फ इभेन्ट लास्ट इयर जुन भएको थियो नि, त्यहाँ पनि हजुर घर जत्रो ढुङ्गाहरू बगिरहेको थिए। अहिले त झन् त्यसको 10 टाइम्स बढी थियो।
घर ढुङ्गाहरू।
लास्ट इयरको त 10 टाइम्स 20 टाइम्स थियो होला त्यो मेन वेभ त, त्यस्तो थियो।
अनि कति सेकेन्डमा तपाईँ हेलिकप्टर जुन तपाईँलाई आयो, हेलिकप्टर आयो?
ओके, अब म हजुरको म जुन ट्र्यापमा परेँ, ट्र्यापमा परिसकेपछि मैले सारा खबर गरेँ, हामी ट्र्यापमा छौँ, हामीलाई रेस्क्यु गर्नुपर्छ, इमिडिएट रेस्क्यु गर्नुपर्छ।
ए, मोबाइल चलाएको थियो?
मोबाइल चल्ने रोकिने चल्ने रोकिने भइरहेको थियो, एकदमै डिस्टर्ब थियो, एकदमै डिस्टर्ब थियो।
ए, त्यस्तो भएको थियो।
अनि मोबाइल पनि हिलै हिलो थियो, पुरै टकटकाएर हजुरको हिलो सुकेर, पुरै हिलो टुकटकाएर सुकेर, त्यसपछि बल्ल अनि मोबाइल हल्का चलाउन थाल्यो।
हिलो हिलो थियो। तपाईँको जिउ पनि पुरै हिलो।
हिलो पसेको थियो, त्यो घाँसको त्यो टिपेर, घाँसको त्यो त्यो हुन्छ नि त्यो त्यो पिन जस्तो टिपेर त्यो पुवालमा छिराएको, केही पनि सुनिन थियो।
बस हजुर, पिनहरू। अँ
अब पुवालमा छिराएर फुफू गरेर त्यो छिराएर अनि फोन बल्ल बल्ल कुरा हुन थाल्यो। अनि हामीले रेस्क्युको लागि भन्यौँ, रेस्क्यु स्टार्ट भइसकेको थियो।
अँ
हामीलाई आउँछ कि आउँछ कि ढुङ्गाबाट माथि हेऱ्यौँ, हेलिकप्टर हेऱ्यौँ, भएन।
अँ
अब हामीलाई चाहिँ कस्तो थियो भने हामीलाई चाहिँ फेरि नर्मली हेलिकप्टर गएर बस्ने, एक्ज्याक्टली हामीलाई नर्मल उसले हेलिकप्टर गएर बसेर उद्धार गर्ने ठाउँ थिएन, हामीलाई रोपै चाहिन्थ्यो।
तपाईँ त सेफ साइजमा बस्नु भएको छ नि त।
फेरि हामी त्यहाँ बस्नु हेलिकप्टर बस्ने एरियै थिएन, त्यो ल्यान्ड गर्ने ठाउँ थिएन।
ए ए, हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ पनि कहाँ हुन्छ त्यहाँ? छैन।
हामीलाई रोपबाटै कसैले चाहिँ त्यो बकेटले तानेको भए, डोरीबाट तानेको भए हामी बाँच्न सक्थ्यौँ, मतलब रेस्क्यु तुरुन्त हुन्थ्यो।
डोरी डोरी सक्थ्यौँ,
तर त्यो हजुरको त्यहाँ तसँग स्थिति थिएन।
हुन्थ्यो।
हाम्रो हेलिकप्टर, हाम्रो जति पनि खाली हेलिकप्टर आयो, बस्ने हेलिकप्टर आयो, उतातिर चाहिँ भयो हाम्रो त्यहाँ हामीसँगै सशस्त्रको क्याम्प, आर्मी क्याम्प, पुलिसको सबै पनि बगाएको थियो।
खाली हेलिकप्टर मात्रै आएको थियो।
अनि आर्मीको हेलिकप्टर आए, प्राइभेट हेलिकप्टर पनि आए, बसे। हाम्रो त्यहाँ इमिडिएट घाइते भएकाहरूलाई चाहिँ इमिडिएट उपचार गर्नुपर्नेहरूलाई चाहिँ लग्यो होला सायद, उहाँहरूको लग्यो। हामी त एटलिस्ट सेफ थियौँ होइन। त्यही भएर हाम्रो चाहिँ त्यो दिन भएन। हामी 5 बजीसम्म कुर्यौँ,
ए, 5 बजीसम्म कुर्नुभयो।
हामी 5 बजीसम्म कुर्यौँ ढुङ्गै।
अनि के ढुङ्गाको बास?
अब 5 बजीसम्म कुर्यौँ, त्यसपछि पानी पर्न सुरु भयो, पानी पर्न सुरु भयो, भिजिबिलिटी कम भयो। अब चाहिँ रेस्क्यु हुँदैन भन्ने भयो। हामी चारजना रुझेर।
अनि के पानीले रुझेर बस्नुभयो तपाईँ?
त्यसपछि हजुरको अब रेस्क्यु हुँदैन भनिसकेपछि अब यहाँबाट ठाउँ सरौँ अलिकति। त्यतिखेर त शान्त भइसकेको थियो, त्यसको वेब शान्त भइसकेको थियो, हिलो हिलो थियो।
अँ
त्यसपछि हामीले ल अब यहाँ के गर्ने त अब भनेर पानी त खान पऱ्यो, पानी खाने त्यहाँ केही सोर्सै थिएन। ऊ त्यो खोल्सीसँग जाने, हामीभन्दा 50-60 मिटर अगाडि खोल्सी थियो एउटा, मतलब झर्ना थियो, त्यो झर्नामा जाने पानी खाने भन्ने कुरा भयो।
हल्का सुकेपछि,
खोला सुकेपछि अनि झर्नासँग जाने भन्ने भयो।
खोला सुकेपछि बस। समयको अन्त्यमा पनि आइसकेका छौँ हामी।
झर्नासँग गएर पानी खाने काम गरियो। पानी खाएर अनि त्यसपछि अरू फर्दर अगाडि बढ्न सकिन्छ कि झर्ना कट्न सकिन्छ कि ट्राई गरियो। कुनै बाटो साटो थिएन, घाँसमा टेक्दै चप्पल जुत्ता केही थिएन, बास त्यही हो।
बास त्यही भयो,
त्यसपछि रातभरि पानीमा डुबे, मतलब भिजेर रातभरि हामी चारजना यसरी टाँसिएर एउटा सानो त्यो एउटा त्यो पछ्यौरी जस्तो ओढ्ने थियो, त्यही ओढेर रातभरि पानी 12:30 बजीसम्म पानीमा भिजेर त्यसपछि चाहिँ यो लगाएको कपडा भिज्ने सुक्ने भिज्ने सुक्ने भएर बिहान 5 बजीसम्म हामी त्यहीँ बस्यौँ, केही पनि खाएनौँ।
बस रात बिताइयो
अनि खुल्ला आकाश मुनि खुल्ला एउटा रुख थियो, रुख जङ्गल थियो, जङ्गलको मुनि चाहिँ जङ्गलमा बसेको।
खुल्ला आकाशमा, अक्करमा।
त्यसपछि अनि हामी अगाडि बढेको थियौँ नि त, हामी सर्टे हाम्रो पोइन्टबाट त अलिकति अगाडि गइसकेका थियौँ।
भनेपछि रेस्क्यु भनेको बिहान भयो तपाईँको।
भोलिपल्ट मात्रै कति बजे भने त करिब 2 बजीतिर रेस्क्यु भयो।
भोलिपल्ट कति बजे? जुन एउटा कुरा समयको अन्त्यमा तपाईँ के भन्छु भन्दाखेरि, जुन सुरुमा त्यो हुइमा आयो नि हावा हुरी, वेब हुरी, हामी गाउँमा के भन्छ, घुम्ने हुरी पनि भन्छ है त्यो।
वेब हो त्यो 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 हजुरको
त्यस्तो त होइन। जुन आउँदाखेरि त्यहाँ स्कुल थियो, कलेज थियो, जेलहरू थियो, पुलिसको चौकीहरू थियो होइन, कृषि विकास ब्याङ्कहरू सबै थियो नि त्यहाँ त।
हो।
त्यो तपाईँको आँखा अगाडि नै त्यो गयो सबै।
तपाईँले जेलहरू, कृषि विकास ब्याङ्कहरू भन्नुभयो, त्यो जेलहरू भनेको चाहिँ तल यो त्रिशुली साइड, बट्टार, विदुर साइडतिर हो।
बस
हाम्रोतिर जेल थिएन। हामीले देखेको चाहिँ हामीसँग भएको देखेको संरचनाहरू पछि चाहिँ जेरो भएको देखेको चाहिँ आर्मी ब्यारेक, हाइड्रो पावर प्रोजेक्टका सबै ड्यामहरू, क्याम्प, सबै क्याम्पहरू, त्यसपछि आएर तपाईँको सशस्त्रको क्याम्प, पुलिसको पोस्ट होइन, त्यसपछि आएर एक्सिस बाटोहरू र चलिरहेको अर्को एउटा सानो मैलुङ भन्ने एउटा चाहिँ सानीमाको प्रोजेक्टको एउटा मैलुङ पावर हाउस थियो, पावर हाउस खोलाइ किनारमा थियो।
त्यहाँ चाहिँ के थियो त्यहाँ? ड्यामहरू, बाटोहरू,
ती सबै हामीले देखेको हाम्रो अगाडि गाउँहरू भन्ने दुईवटा गाउँहरू बस्तीहरू थियो। त्यो सबै 3 घन्टा 4 घन्टापछि हेर्दाखेरि समतल हिलो बाहेक केही पनि छैन।
मान्छे कति पऱ्यो होला त्यहाँ? टेन्टेटिभ कुरा, त्यही एरिया, तपाईँकै एरिया अगाडि
त्यही एरिया कि हाम्रो प्रोजेक्ट मात्रै कुराहरू हुन्छ नि, हामी लगभग लगभग लेबरदेखि लिएर हाम्रो स्टाफ नै हामीले हाम्रो स्टाफ लगायत हाम्रो प्रोजेक्टको
तपाईँको स्टाफै पऱ्यो नि त त्यहाँ धेरै, तपाईँ 5 जना बाहेक त
मात्रै अप्पर त्रिशुली जलविद्युत आयोजनाको मात्रै 400-500 हाताहाती भयो कि भन्ने प्रारम्भिक अनुमान छ।
400-500 100 जना मान्छेहरू।
100 जना प्रारम्भिक अनुमान त्यति छ। अब कति जङ्गलमा हुनुहुन्छ, कतिलाई रेस्क्यु गर्न बाँकी होला, त्यो सेकेन्ड डाटाले बताउला। अहिले प्रारम्भिक अनुमान चाहिँ त्यति छ हाम्रो प्रोजेक्टमा मात्रै।
हस्, कार्यक्रममा आइदिनु भयो, हजुरको अमूल्य समय, महत्त्वपूर्ण विचारको लागि टिभी टुडे परिवारलाई मेरो तर्फबाट धन्यवाद।
हस्, धन्यवाद। भगवान्
अनि अब भन्नुहोस् न, तपाईँलाई छिनछिनमा फोन आउँछ, सेकेन्ड सेकेन्डमा फोन आउँछ, के भइरहेछ, कहाँ हो तपाईँ, के हो, त्यो दर्शकबिनलाई के भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् न साथीभाइलाई।
सबभन्दा मलाई सबै जति पनि मसँग सम्बन्धित हाम्रो त्यो त्रिशुली प्रोजेक्टमा सम्बन्धित जति पनि हजुरहरू हुनुहुन्छ, प्लिज मलाई फोन गर्नुहोस्। मैले आफूले जानेको बुझेको इन्फर्मेसनहरू यहाँहरूलाई म उपलब्ध गराउने नै छु। आएँ मैले जस्तै अरू साथीहरू पनि ट्र्यापमा परेका साथीहरूको पनि चाँडैभन्दा चाँडै उद्धार होस्, नेपाल सरकारले चाँडैभन्दा चाँडै उद्धार गरोस्, जुन जुन तदारुकता साथ गरिरहेछ अरू फर्दर चाहिँ अरू चाहिँ लागोस् भन्ने कामना गर्छु। र जति पनि हराइरहनु भएको छ उहाँहरूको शीघ्र मतलब उद्धार कार्यमा चाहिँ उहाँहरूको चाहिँ स्वास्थ्य लाभ राम्रै रहोस् र बाँच्न सफल होस् भन्ने कामना गर्न चाहन्छु। श्री भगवान् पशुपतिनाथलाई धन्यवाद दिँदै, यहाँहरूको चाहिँ धन्यवाद दिँदै आफू बाँच्न सफल भएकोमा र अरू फर्दर अब बाँकी जीवन चाहिँ मानव कल्याण जगतमा मात्रै खर्च गर्नुपर्ने छ भन्ने महसुस साथ बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। हस् त, कार्यक्रम एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि म पनि बिदा चाहन्छु। नमस्कार।